नमन। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। कार्यक्रम नादविन्दुको आजको प्रत्यक्ष प्रसारणमा विश्वभरि रहनुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदाको शुक्रबार 8 देखि 9 बजीसम्मको प्रत्यक्ष प्रसारणमा यहाँ सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सदाको शुक्रबार चाहिँ आज पनि मैले एकजना विशिष्ट अतिथिलाई आमन्त्रण गरेको छु। उहाँलाई पलाञ्चोक भगवती दासी भनेर चिन्नुहुन्छ। पलाञ्चोक भगवती दासी बिन्दु श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
हजुरको नाममै छ पलाञ्चोक भगवती दासी।
भगवती दासी। हजुर,
पलाञ्चोक भगवती दासी कहिलेबाट हजुर दासी हुनुभयो?
लगभग आमाको कृपा भएको त 7 वर्ष आमाको कृपाले दासी भएर, तर सेवा गर्न थालेको 5 वर्ष नाग्यो।
भनेपछि अहिले समाजले गुरुआमा भन्छ हजुरलाई।
हजुर, गुरुआमा, आमा दासी नै। म चाहिँ परिचय गुरुआमा भन्दा पनि पलाञ्चोक भगवती आमा दासी, त्यसमै मलाई एकदमै खुसी लाग्छ।
आमा दासी।
आमा दासी हुनु, गुरुआमा भन्दा पनि आमाको चरणको धुलो हो, आमाको चरणको दासी हुन पाऊँ, त्यही नै हो।
कति सुन्दर भयो। 7 वर्ष अगाडि हजुरलाई कसरी थाहा भयो? त्यहाँभन्दा अगाडिको जीवन के थियो होइन? 7 वर्ष अगाडि चाहिँ कसरी थाहा पाउनुभयो हजुरमा चाहिँ आमाको कृपा छ भनेर? कसरी जीवन चाहिँ यो अवस्थामा आइपुग्यो?
7 वर्षभन्दा अगाडि चाहिँ म अलिकति बिमारी भइराख्ने, अब खानपिन नमिल्दा होस् या केही चाडपर्व, अब हाम्रो समाज रीतिथिति अनुसार, अब नेवार परम्परा अनुसार भोज भतेरहरू धेरै भइराख्ने, अनि त्यसमा चाहिँ अलिकति भोज आउन लागेकी चाहिँ एकदमै मुखभरि घाउ आउने, टन्सिल आउने, अनि त्यो भोज जान नहुने, श्राद्ध तिथि त्यस्तोहरूमा पनि मलाई त्यो गाह्रै हुन्थ्यो। अनि गाह्रो हुँदा हुँदै कति डक्टर उपचार गरियो, औषधि उपचार गरियो, त्यसबाट पनि भएन। अनि देखाउन उ गर्न अब अलिकति हाम्रो परम्परा अनुसार विश्वास हुन्छ, देखाउन उ गर्न गयो, अलि ठिक हुन्थ्यो। गर्दा गर्दै अलि समय बित्दै गयो। अनि एक ठाउँमा चाहिँ भन्नुभयो आमाको कृपा छ भन्नुभयो। अब त्यो मैले देखिरहेको थिएँ पहिलादेखि नै सपनाहरू त आमाले यति मजाले दिइराख्नुहुन्थ्यो, त्यसको मैले अनुभव पाएको थिएन। अनि बिस्तारै बिस्तारै त्यो क्रम बढ्दै जाँदाखेरि चाहिँ म स्वयं आफैमा पनि एउटा के अनुभव भयो भने म एकदम चोखो नितो गर्नुपर्छ। चोखो नितो गरेर अगाडि बढेर अब खानपिनदेखि लिएर सरसफाइ चाहिँ सबैमा मैले चोखो नितो गर्दै गएँ। जे बार्नुपर्ने थियो, जुन तिथि अनुसारको आमाले ज्ञान दिनुहुन्थ्यो त्यो बार्दै बार्दै गएपछि चाहिँ आमा एकदमै अलिकति शरीरमा ऊ हुँदै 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 आउँदै भयो, जे नकारात्मक ऊर्जाहरू हट्दै सकारात्मक उमा आउँदै जानुभयो। त्यसपछि चाहिँ आमाको पहिलो दर्शन, पहिलो स्वरूपको ऊ भनेको चाहिँ मलाई भद्रकाली आमाको स्वरूपमा दर्शन दिनुभयो आमाले।
भद्रकाली।
हजुर, आमा भद्रकाली स्वरूपमा। मलाई चाहिँ घरमा पनि अलिकति अब समय वातावरण नमिल्ने, ध्यान जप गर्दाखेरि नमिल्ने, जब म ध्यान जप गर्नुहुन्थ्यो त्यहाँ हल्ला माहौल त्यो हुँदाखेरि चाहिँ अब त्यो आमाको एउटा परीक्षा थियो या के थियो भनौँ। अनि गर्दै गएँ। त्यसपछिबाट एकदमै आमाले चाहिँ त्यो जप ध्यान गर्ने समयमा त्यहाँ हल्ला धेरै भएपछि चाहिँ एकदम रौद्र रूपमा आमा भद्रकाली आउनुभयो। आफूले थाम्न सकिनँ, त्यो आमालाई उ गर्न सकिनँ। एकदमै आमाको त्यो देखेपछि चाहिँ सबजना यसरी आमा उ गरेछ, सबैजनाले त पहिला अब विश्वास हुँदैन सबैलाई, यस्तो हुन्छ नि, स्वयं मलाई पनि थिएन नि त त्यसमा। आफूलाई परिआएपछि विश्वास हुँदै गयो। त्यसपछि आमाको दासी रहेछ, यसरी जप ध्यान गर्दाखेरि यसरी हल्ला गर्न नहुने रहेछ भनेर परिवारकोहरू पनि त्यो समयमा चाहिँ अलिक त्यहाँबाट टाढा हुँदै जानुभयो। यसरी नै मेरो आमाप्रतिको भक्ति चाहिँ बढ्दै।
भद्रकालीबाट पलाञ्चोक चाहिँ कसरी हुनुभयो? पलाञ्चोक दासी।
मैले चाहिँ आमा भद्रकाली आउनु हुँदाखेरि चाहिँ एकदमै रौद्र हुन्थ्यो कि, एकदमै त्यो आफूले थाम्न नसक्ने। अनि भद्रकाली उमा चाहिँ पहिला बच्चादेखि नै मलाई मेरै जन्मदिने आमाले पनि, किनभने म त्यो स्वरूपमा ऊ हुँदाखेरि पनि मलाई रिस भनेको यति उठ्थ्यो कि, एकदमै रिसाउने, सानो सानो कुरामा चाहिँ मलाई त्यो झुटो या असत्य केही कुरा उ भयो भने त्यो म सहन सक्दैन थिएँ। त्यसपछिबाट एकदमै रौद्र हुन्थ्यो। अनि आमाले पनि भन्नुहुन्थ्यो अब भद्रकाली जाग्यो, अब यसको भद्रकाली स्वरूपमा ऊ भयो, यसलाई चाहिँ म बोल्नुहुन्न है भन्ने आमाको त्यो हुन्थ्यो। अब आमाको त्यो बेलामा एउटा गाली भनौँ या गाली पनि पछिबाट वरदान आमाको आशीर्वाद नै बन्यो। त्यसपछि रिसको उमा चाहिँ मैले हाम्रो आमा जन्मस्थान अगाडि निलबाराई हुनुहुन्छ, अनि त्यो निलबाराईको पनि एकदमै धेरै उहाँको प्रभुको आभारी छु। उहाँको पनि जहिले पनि आमाले बच्चादेखि नै उ गर्थ्यो, रिस उठेपछि त्यो मुख आफसे आफ मेरो त्यो निलबाराईको जसरी मुख चोचो हुन्छ मेरो त्यो भएर जान्थ्यो कि बच्चादेखि नै।
ओके।
अनि नेवारी परम्परा अनुसार चाहिँ निलबाराईलाई बारदेव भन्थ्यो नेवारीमा, निलबाराई भन्थ्यो, निलबाराई देउता भन्थ्यो कि मलाई। त्यही उ गरेर बढ्दै गयो। भद्रकाली पछि एकदम रौद्र रूप भएपछि मैले थाम्न उ गर्न आमालाई गाह्रो हुँदै, आमा मैले त्यो रौद्र रूप चाहिँ मलाई गाह्रो हुँदै जान्छ उ भयो, मैले यो उमा भन्दा पनि सौम्य रूपमा मलाई आइदिनु भयो भने एकदमै म आभारी हुने थिएँ। आमा मलाई गाह्रो भयो भन्थेँ, मैले मुठी कसेर बस्थेँ कि यसरी मुठी कसेर बस्थेँ। साधना ध्यान हुन्थ्यो, सबै आफन्तहरू टाढा भएर गयो, जति पनि मलाई पहिला माया गर्ने आफन्तहरू सबै टाढा हुँदै हुँदै गयो। अब आमाको चाह पनि होला त्यो एक्लै बनाउने, टाढा हुँदै हुँदै गएपछि मलाई एकदमै रुन्थेँ। आमाको उमा पुगेर म आफ्नै पूजा कोठामा बस्थेँ, रुन्थेँ, कति आँसु बहाएँ आमाकै शरणमा, आमाकै चरणमा बहाएँ। त्यसपछि आमाले चाहिँ आमा एउटै हो, जुन आमाको स्वरूपमा आए पनि आमा एउटै हो, आमा तिनटै स्वरूपमा तिम्रो लागि चाहिँ तिनटै स्वरूप जरुरी छ। त्यही स्वरूपमा मैले चाहिँ आजबाट म पलाञ्चोक भगवती रूपमा तिमीलाई दर्शन दिन्छु है, पलाञ्चोक भगवती आऊ तिमी भनेर आमाले बोलाउनु भयो कि। त्यसपछिबाट चाहिँ म कहिल्यै पलाञ्चोक पुगेको थिएन, आमाले त्यसरी बोलाउनु भयो मलाई, स्वयं गएँ म आमाकोमा।
जानुभयो।
त्यसपछि हामी भनौँ न एउटा उहाँ शक्ति प्राप्तै आमा हुनुहुन्थ्यो, उहाँको साथ अनि अर्को गुरुबा हुनुहुन्थ्यो। उहाँलाई जाऊँ न आमाले यसरी उ गर्नु भएको छ, मलाई यसरी बोलाउनु भएको छ जाऊँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ आज नजाने अब भोलि जाने है, आज चाहिँ मलाई किन जानु मन लागेन, भोलि जाने भन्दाखेरि मेरो यो यसरी नै बसिरहेको थिएँ म टुलमा, यो मेरो पाउ चाहिँ यत्तिकै उफ्रिन थाल्यो क्या, उफ्रिन थाल्यो भयो, आँसु यत्तिकै बहन थाल्यो। मैले चाहिँ त्यो किन कसरी भयो मलाई त्यो के पनि होस नै थिएन। मेरो आँसु यत्तिकै भएपछि चाहिँ मैले यत्तिकै कम्प आइरहेको थियो, मलाई गाह्रो हुँदै गइरहेको थियो। त्यो देखेर चाहिँ उहाँले चाहिँ ल भएन अब चाहिँ लानुपर्छ भन्ने उहाँको ऊ भएछ क्या र। अनि अर्को दुईवटा बाइक अनि मेरो स्कुटर थियो, हामी तिनवटा बाइक। आमाको चाहिँ फेरि आदेश थियो कि मेरो दर्शनभन्दा पहिला नाला उग्रचण्डी भगवती मेरो छोरी हो है, उहाँको दर्शन गरेर बल्ल मेरोमा आऊ भनेर आमाले त्यसरी नै मलाई आदेश दिनुभयो। त्यसपछि हामी दिउँसोको 12 12:30 बजे हामी पुरानो ठिमीबाट आमाकोमा लाग्यौँ। नाला उग्रचण्डी भगवती आमाकोमा पुग्दाखेरि त्यो ऊर्जा त्यो छुट्टै नै उ थियो, चाबी लगाइरहेको थियो तर कसरी पूजा ल्याउँथेन त्यो दिउँसोको समयमा खोल्ने थिएन अरे क्या। तर दौडेर आएर आउनु भएर उहाँले उ गर्नुभयो, एकछिनै रोक्नु चाबी म खोलिदिन्छु भनेर चाबी खोलिदिनु भयो।
खोलिदिनु भयो।
त्यसै बिचमा एकजना बुढाबा हुनुहुन्थ्यो, अब उहाँ आमाको के स्वर थियो, उहाँ हिँडिरहनु भएको थियो, कुनै पनि त्यहाँ ठेस लाग्ने ठाउँ थिएन, एकैचोटि ठेस लगाएर यस्तो ल उ गर्नुभयो, नाक र मुखबाट त्यो उहाँको खुन बग्न थाल्यो कि
तपाईँसँग जानुभएको आमाको कि त्यहीँको मान्छे अरूको?
अरूको उहाँको। अनि आमाले चाहिँ हरेक उमा प्रस्तुत हुन सक्नुपर्छ है भन्ने ज्ञान त्योबाट दिँदै जानुभयो। आमाको दर्शन गरेँ। त्यसपछि मलाई फेरि बनेपा चण्डेश्वरी आमाले देखाउनु भयो, आइज मेरोमा।
ओके।
अनि उहाँ पुगेपछि त आमाको दर्शन गरेर किन नजानु भनेर फेरि आमा बनेपा चण्डेश्वरी आमाकोमा पनि त्यसरी नै चाबी लगाइरहेको थियो। मजाले पुरै उहाँले पुजारीले नै खोलिदिनु भयो र भित्र सबै दर्शन गरिदिनु भयो, उ गर्नुभयो, दर्शन गएँ। त्यसपछिबाट पलाञ्चोक लागेँ।
जस्तै चण्डेश्वरीमा चण्डेश्वर महादेव पनि हुनुहुन्छ, भोलेनाथको पनि दर्शन गर्नुभयो कि माताको मात्रै गर्नु?
हजुर हुन्छ, होइन भोलेश्वर पहिला त बाबाकै दर्शन गरेँ, घुम्ने क्रममा बाबालाई गरेर बाबाको दर्शन गरेर अनि त्यसपछि आमाको दर्शन गरेर आमासँग शक्ति मागेर, ल आमा म त केही जान्दिनँ है, अज्ञानी छु आमा, अब हजुरले नि जस्तो ज्ञान दिनुभएको छ त्यही ज्ञानमा म हिँड्ने हो, मलाई त केही ज्ञान छैन, म त एउटा अज्ञानी छु, यो अज्ञानी दासीलाई एउटा केही नजानेको चरणको धुलोलाई पनि हजुरले आफ्नो चरणको धुलो लायक सम्झिनु भयो, बोलाउनु भयो, अब मलाई केही यसको बारेमा ज्ञान छैन है आमा, अब जसरी दिनुहुन्छ हजुरकै कृपा। मैले यसरी नै पुकार्दै आमालाई नमन गरेँ, आमालाई प्रार्थना गरेर उहाँबाट पलाञ्चोक हजुर लाग्यो।
पलाञ्चोकमा चाहिँ के के भयो त्यहाँको यात्रा चाहिँ बताइदिनु।
उहाँको यात्रा चाहिँ भन्नै पर्दाखेरि म चाहिँ धुलीखेल कटेर पनि उता गएको थिएन कि, तर कसरी अब मेरो स्कुटर थियो, स्कुटर यति कुद्यो कि त्यो दुईवटा बाइकले स्कुटर भेटाउन सकिनँ, यति कुद्यो। अब त्यो बाटो पनि कसरी पत्ता लगायो थाहा छैन। गयौँ सिधै आमाकोमा पुग्यौँ, लगभग त्यहाँबाट 2 घन्टा, 2 घन्टा पनि लाग्यो, 1.5 घन्टामा पुग्यौँ। अनि हाम्रो बाइक स्कुटरको लगभग 15-20 मिनटपछि बाइक दुइटा हामीसँगै जानुभएको छ, उहाँहरू आउनुभयो। त्यहाँ पुग्दाखेरि म चाहिँ बोल्नै सकिरहेको थिएन, म यत्तिकै उभिएर बसिरहेको थिएँ, मेरो केही होस नै नभएको अवस्था थियो। अनि बिस्तार आमाकोमा उहाँहरू आउनुभयो। अनि पूजाहरू त केही लगेको थिएन, खाली नै थियो, किनभने के कस्तो मलाई के जान्दिनँ थिएँ, मेरो अवस्थै थिएन त्यो। अनि आमालाई हेरेर बसेँ, उहाँहरू ठिमी उहाँको आमा हुनुहुन्थ्यो, बुढा, उहाँ सबैले दर्शन गर्नुभयो। एउटा पढ्दै गरेको ब्याचलर पढ्दै गरेको भाइ थियो, उहाँको साथमा चाहिँ उहाँको प्यारेन्ट्स थियो। अनि उहाँहरू सबैले दर्शन गर्नुभयो। त्यसपछि आमाले चाहिँ मलाई इसारा गरेर बोलाउनु भएको जस्तो त्यो आफैलाई त्यो ऊ भयो क्या आमाले, हजुर भगवती माताले। अनि म आमाको कसरी पुगेँ त्यो पनि थाहा छैन, आमाको पाउमा परेछु। आमाको पाउमा पर्ने बित्तिकै यो आँसु त मैले रोक्न सकिनँ है, आँसु रोक्न सकिनँ, आफ्नो थाप्न सकिनँ, आमा भन्दै रोएछु, धेरै नै रोएछु। आमाले चाहिँ त्यो बिचमा चाहिँ मैले आमाको आँखामा पनि आँसु देखेँ। भक्तको साथमा भक्तको उमा आमा पनि साथमा साथमा त्यस्तो भावविह्वल हुनुहुँदो रहेछ भन्ने ऊ भयो। त्यस आमाले चाहिँ त्यो क्षणमा त्यो पलमा मलाई दिनुभएको ज्ञान, त्यो त्यति चरणमा उ गर्दैखेरिको आमाले ज्ञान दिइराख्नु भएको थियो, आमासँग कुरा भइरहेको थियो मेरो। अब त्यो कुराको बारेमा त सबै खोल्न मिल्दैन। अनि आमाले चाहिँ आफ्नो शिरको आमा मुकुट हुनुहुन्छ, मुकुट लाएर बस्नु, मुकुटधारी आमा हुनुहुन्छ। अनि मुकुटभित्रको फुल एक थुङ्गा फुल चाहिँ आमाले मेरो शिरमा झारिदिनु भएछ क्या। अनि उहाँ मसँग जाने र उहाँको अरू भक्तहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले हेरिराख्नु भएको रहेछ त्यो दर्शन। अनि त्यसपछि फेरि मेरो त्यो आँसु, मेरो त्यो पीडा अब रोकेन आमासँगको त्यो उसले खुसीको आँसु भनौँ न। अनि फेरि आमाले चाहिँ आफ्नो दायाँपट्टि हातको फुल एक थुङ्गा फेरि मेरो त्यो दायाँ हातमा दिनुभयो कि, यसरी नै शिरमै पारिदिनु भयो। यसरी नै आमाको दर्शन गर्दै अनि त्यसपछि आमाले भन्नुभयो, अब म आउँदैछु है, म आउँदैछु। आजको कृष्ण जन्माष्टमीभन्दा 4 दिन अगाडि आमाले त्यसरी बोलाउनु भएको थियो मेरो, किनभने कृष्ण जन्माष्टमीमा स्वयंको पनि कृष्ण प्राकट्य उत्सव, नाथको प्राकट्य उत्सवको दिनमा आमाले यो धरतीमा मलाई पनि लिएर आउनु भएको थियो। जन्मदिन आमाको कोखबाट म जन्मेको थिएँ। त्यही दिनमा तँलाई म आसन दिन्छु, तिमी मेरो एकदमै सच्चा निष्ठावान भक्त हुनेछौ, तिमीले मेरो ज्ञान, मेरो भक्ति, मेरो साधना र मेरोबाट ठुलो सत्सङ्गबाट मेरो जय जयकार गर्नेछौ, तिमीले मेरो सबैमा मेरो पलाञ्चोक भगवती आमा कस्ती हुन् है भन्ने ज्ञान तिमीले छर्नुपर्ने छ है भनेर आमाले भन्नुभयो। त्यसको 4 दिनमा चाहिँ म आसन यति बजे यो टाइममा यसरी आसन दिन्छु गर्छु, टाइम र समय सबै तोकेर स्वयं आमाले नै भन्नुभयो। त्यसपछिबाट आमाको अनुसरण गर्दै आमाले पुरा दिनुभएको ज्ञान गर्दै त्यहाँबाट आमासँग बिताएँ त्यो जस 2-3 घन्टा समय चाहिँ साँझसम्म पनि आमासँगै बसेँ। त्यसपछि पहिलोचोटि गएको थाहा थिएन, तर उता आमा देखाउनु भयो काली, अब पहिला कालिका आमाको दर्शन गर्नुपर्छ नि त, पहिलोचोटि गएको थियो, सिधै आमाले नै तान्नुभयो, आमाकोमा बोलायो। अनि कालिका आमाकोमा एकदमै दिव्य दर्शन दिइराख्नु भयो। अनि यता आमा हुनुहुन्छ अर्को भनेर सोधेँ मैले उहाँ पुजारी आमालाई। उहाँले चाहिँ यता कालिका आमा हुनुहुन्छ, पहिला दर्शन कालिका आमाको दर्शन गरेर अनि पलाञ्चोक आमाको दर्शन गर्नुपर्ने थियो भन्नुभयो। अब आमाले जसरी मलाई पहिला दर्शन गर्न बोलाउनु भयो थाहा भएन, अब मलाई कालिका आमाले बोलाइराख्नु भएको छ, आमाकोमा दर्शन गर्न जान्छु भने। त्यसपछि आमाले त्यही ज्ञान र त्यो दर्शन गरे कालिका आमाको त्यो ज्ञान दिँदै जानुभयो। 1-2 वर्षसम्म चाहिँ साधना, एकदम दिव्य साधना ज्ञानमा आसन त लिएँ। आसन लिनु बित्तिकै पनि एकदमै परीक्षा चाहिँ एकदम कठिन परीक्षा चल्दै गयो। त्यसपछि
दुई वर्ष चाहिँ हजुर साधनामै रहनु?
हजुर।
कसरी रहनुहुन्थ्यो 2 वर्षको अवधि चाहिँ, कसरी हजुरले कस्तो किसिमको साधना गरेर व्यतीत गर्नुभयो?
2 वर्षको अवधिमा अब मैले आसन त लिइसकेको थियो, भक्तहरूलाई पनि सेवा दिनै पर्ने थियो, किन गाह्रो साह्रो भक्तहरूलाई मैले आमाकै कृपाले हेर्नुपर्ने थियो। अब आफ्नै शरीरमा रोगब्याध भएकोलाई त हामीले गर्न सक्ने होइन। आमाले दिनुभएको ज्ञान साधना अनुसार मैले भक्तलाई पनि उ गर्नुपर्ने थियो। त्यो बिचमा चाहिँ म बिहान त्यो बेलामा त 2 बजे 3 बजे आमाले उठाउनुहुन्थ्यो। त्यो समयमा 3 बजे त्यो गरेपछि स्नान, आफ्नो स्नानहरू अब आफ्नो कर्महरू गरेपछि आमाको सबै सरसफाइ, आमाको पूजा स्थानको अब त्यो हाम्रो घरकै पूजा कोठामा सबै आमाको दियो कलश सबै अब सफा गरे, सबै गरिसकेपछि पूजापाठ ध्यान गर्दाखेरि समय हुन्थ्यो। त्यसपछि जप गर्थेँ, ध्यान गर्थेँ। आमाको त्यो ध्यानमा चाहिँ मलाई लानुहुन्थ्यो कि कता कता लानुहुन्थ्यो त्यहाँ म आफै त्यहाँ बसिरहेको अनुभव हुँदैन थियो मलाई। म एउटा चाहिँ उडिरहेको छु, मलाई आमाले कता लगिराख्नु भएको छ र आमाले सबैतिरको ज्ञान दिइराख्नु भएको छ। यो के गर्ने, यो के कस्तो हो, कहाँबाट कसरी अगाडि बढ्नुपर्छ, त्यसरी नै ज्ञान दिँदै जानुभयो। त्यो अनुसारमा त्यो समय अवधिमा यति भक्तहरू पनि यति अब भनौँ न अलिकति अब गाह्रो, एकदम धेरै गाह्रो भएको बिरामी भक्तहरूदेखि लिएर मसँग चाहिँ परीक्षा लिनलाई कुनै बिरामी नै नभइकन पनि, अब बिरामी छैन तैपनि परीक्षा लिनलाई चाहिँ कतिको सच्चा भक्त हो यो, कतिको ज्ञान छ, जाँच्नलाई पनि त्यत्तिकै आइपुग्थ्यो।
जाँच्नलाई आउनुभयो। अहिलेको समयमा धेरै मान्छेहरूको चाहिँ नि, किनभने उहाँहरूमा आफैमा पनि विश्वास नभएपछि जसमा विश्वास छ विश्वास नै ईश्वर भनिन्छ होइन, विश्वास नै भगवती माता, विश्वास नै हो।
हजुर विश्व, हजुर ईश्वर, हजुर हजुर
अनि जसमा कम्ती विश्वास कम छ उसले चाहिँ हो कि होइन भनेर आफै अविश्वस्त भएपछि अर्कामा पनि अविश्वास राख्ने कुरा।
हजुर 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 हजुर
जाँच्ने। हजुर प्लिज हजुर।
हजुर। अनि त्यही क्रम
भनेपछि 2 वर्षको साधना पछिको अवस्था हजुरको, आज कोही व्यक्तिहरू हजुरको नाम पलाञ्चोक भगवती दासी भएको हिसाबले पलाञ्चोक भगवती दर्शन गर्न जाँदा चाहिँ कसरी दर्शन गर्नुपर्ने रहेछ आजको अवस्थामा चाहिँ?
पलाञ्चोक भगवती आमाको दर्शन गर्नलाई मान्छे भन्छ नि त, आमालाई यस्तो यस्तो गरेर रिझाउनको लागि यसरी पूजा उ गर्नुपर्छ, आफूसँग भई नभए पनि अब कसैले हुन्छ नि त ऋण गरेर भए पनि के गरेर त्यो चाहिँ के पनि नै आमालाई यसरी बलि दिनुपर्छ। त्यो एउटा कथन थियो नि त, कुनै पनि आमाले आफ्नो सन्तानको बलि लिनुहुन्न सर्वप्रथम त, त्यो सबै भक्तहरूले बुझ्नुपर्ने कुरा। हाम्रो हिन्दू धर्म परम्परा अनुसार चाहिँ बलि नै मान्यता दिने चलन छ, त्यो चाहिँ होइन।
बलि
आमाले नै भन्नुभएको छ म आफ्नो सन्तानको रगत कसरी खाउँ, त्यो सक्दिनँ म, मलाई भक्तहरूले किन यस्तो गरिरहेको छ, मलाई यस्तो कुनै चाहिँदैन, एकदम साधारण पूजा मेरो लागि देऊ।
कसरी खाने
हामीले नरिवल पनि आमालाई अर्पण गर्दाखेरि पनि त्यो नपरिकन दुईवटा नरिवल आमाको पाउमा राखिदियो भने आमाको त्यो हृदय दिने हो, हृदय दिने अर्पण गर्ने,
सकिन्छ भने त हृदय नै दिने, अरू कुराहरू हामीले नरिवल फलफुल यो त्यो भनेर त्यो एउटा उसमा होइन, हृदय।
त्यो भन्ने पनि हुँदैन। हजुर, हृदय नै सबभन्दा पहिला हृदय अर्पण गर्यो, हृदयपछि अब आफूले जुन आफूलाई आमालाई इच्छा लाग्छ, आमाको सौभाग्य चाहिँ आमालाई एकदम प्रिय हो। सौभाग्यमा चुनरी, टिका, धागो चुराहरू त आमालाई एकदमै प्रिय लाग्छ, त्यो चाहिँ आमाले खोज्नुहुन्छ, किनभने सौभाग्य लिएर आऊ है, त्यो चाहिँ भन्नु नै हुन्छ आमाले, त्यो चाहिँ आमाको लागि एकदमै प्रिय
ए भनेपछि भगवती माताको दर्शन गर्न जानेले सौभाग्य चाहिँ नि चढाउनु उपयुक्त छ।
सौभाग्य चाहिँ। हजुर, एकदमै उत्तम। अनि जुन आफ्नो भक्तको लागि सही के हो आमाले छुट्याएर दिनुहुन्छ भनेपछि मलाई अब आमाले अन्नको रूपमा चामल खान नदिनु भएको 16 महिना भइसक्यो। अब एक टाइम रोटी या अरू नै जे होस् मकैको च्याख्ला भयो त्यस्तो त्यस्तो एक टाइम दिनुहुन्छ, त्यो पनि अब कहिले आमाको विशेष दिनहरूमा त्यो पनि हुन्न, बिहानदेखि बेलुकासम्म त्यो पनि खाने पनि एक टाइममा अब ठेगान नै हुन्न के।
फलफुल।
आफ्नो साधना आफ्नोमा अब मन्दिर तीर्थ दर्शन गर्ने बिहानदेखि बेलुकासम्म पानी पनि पिउँदैन। अब त्यो कसरी सकिन्छ, त्यो आमाले नै दिइराख्नु भएको छ भनेपछि आमाले कसरी बलि लिनुहुन्छ त्यो एउटा।
अझ धेरै कुरा छ यो चाहिँ, जहाँ पनि अहिले बलिको भनौँ न, चाहे दक्षिणकाली चाहे पलाञ्चोक भगवती है, धेरै तीर्थहरूमा अझ विशेष गरी भगवती मातालाई चाहिँ, भगवती माताकोमा चाहिँ नि कतिको त्यहीँ मन्दिरमै गर्थ्यो, तर अहिले चाहिँ मन्दिरको साइडमा चाहिँ बलि दिने भनौँ न, त्यसको चाहिँ छुट्टै राख्छन् त्यो चिजहरूको।
हजुर हजुर हजुर,
यो कसरी सम्झाउने होला मान्छेहरूलाई, आफ्नो हृदय चढाऊ होइन, आफ्नो अहङ्कारको बलि देऊ होइन, अर्काको अबोध पशुहरूको बलि नदेऊ भन्ने चाहिँ जनमानसले कसरी बुझाउने होला, कसरी सम्झाउने होला?
यो आफैमा ज्ञान आउनुपर्छ। किनभने कसैले हामीले आफ्नैलाई पनि सम्झाउँदा उ गर्दाखेरि पनि तिमी नखाने भएर, तिमी यो उमा लागेको भएर अहिले ज्ञान दिँदैछौ, त्यो गर्छ। हामीले पहिलादेखि गरिआएको परम्परा हामीले तोड्न सक्दैन, त्यही भन्छ कि सिधै। त्यो चाहिँ भगवानको कृपाले उहाँहरूलाई सद्बुद्धि आफै प्राप्त होस्, ज्ञान आफैमा मिलोस्।
त्यही नै भन्छु, हामीले भनेर हामीले उ गरेर चाहिँ नसकिने रहेछ। पहिलाको त्यो पहिलादेखि चलिआएको परम्परा चाहिँ उहाँहरूले चाहिँ कुनै पनि हालतमा त्यो नमान्ने, केही अनिष्ट हुन्छ या केही भन्ने डर मान्दो रहेछ कि।
तोड्न नमान्ने।
तर म स्वयंले आफैले कतिलाई उ गर्दैछु, बलि भनेको आमाको लागि त्यो कुनै पनि हालतमा आमाले लिनुहुन्न। अब कुनै कुनै उमा चाहिँ यस्तो ऊ छ कि आमाले लिनुहुन्न, आमाको सेनामेनाहरूलाई चाहिन्छ भन्ने हुन्छ। सेनामेनाहरूलाई पनि त हामीले आमालाई मनाउन सक्यौँ भनेपछि सेनामेनाहरूलाई पनि त हामीले कुनै न कुनै आमाको प्रिय भोग दिएर त्यो मात्र बलि मात्र पनि ठुलो होइन नि त, त्यसरी पनि मनाउन सकिन्छ।
मनाउन
अहिलेसम्म पनि अब आमाले दिनुभएको ज्ञान, आमाले दिनुभएको दीक्षाबाट चाहिँ मैले के बुझेको छु भने हजुरहरू जो पनि अब लाइफमा हेरिराख्नु भएको छ, साक्षात्कार हुनुहुन्छ, उहाँ सबैले चाहिँ एउटै के कुरा हृदयमा मनन गर्नु, बलि सबभन्दा ठुलो। अहिले त आफू बलियो हुनको लागि अब होला कुनै रौद्र रूप या कुनै उको लागि आमाको दिव्य कृपा लाग्नलाई अहिले बलियो हुनको लागि बलि देला, त्यो बलिले आमाले छुट्टै त्यो तान्त्रिक विधिबाट दिनु पनि हुन्छ शक्ति, त्यो नदिने होइन। तर यो जन्ममा मात्र बलियो भएर भएन नि त। त्यो उहाँको चरणमा पुगेपछि, उहाँको शरणमा पुगेपछि आफूले आफ्नो कर्म त फेरि भोग्नै पर्छ। आफ्नो कर्म त आफूले गरेको जुन आमाले अब पहिलाको कुनै पुण्य कर्मले नै होला सायद अहिले यो अवस्था आमाले यति धेरै आमाको कृपा प्राप्त भएको छ भनेपछि त्यसलाई अनुसरण गर्दै आफू बलियो होइन, भगवान्भन्दा हामी कहिले बलियो हुन सक्दैनौँ। मानिसमा चाहिँ एउटा के धारणा छ भने आमा आउनुभयो, शक्ति दिनुभयो, स्वयं आफै माता, आफै भगवान्, त्यो एउटा चाहिँ गलत।
हजुरले चाहिँ आफूले आफूले माताजी भन्नुहुन्न?
हजुर, मलाई चाहिँ त्यो उमा उ छैन। मलाई एउटा चाहिँ आसनमा बस्दाखेरि चाहिँ आमाको कृपाले प्राप्त भएको एउटा ऊ छ, आसनको एउटा मान मर्यादा हुन्छ, त्यो गर्दा चाहिँ आमा भन्नुपर्छ, किनभने आमाले दिनुभएको छ।
आसनमा बस्दा
हजुर, आसनमा बस्दा अब बाहिर फेर पनि कुनै उमा पनि आमा भनेर मान गरेको अब त्यो एउटा आमाले दिनुभएको उसले हो, त्यो एउटा राम्रै लाग्छ।
आदरणीय शब्द।
हजुर, आदरणीय सम्मान पनि भयो आमा या मा भन्ने। तर माता शब्द चाहिँ मलाई फेरि त्यति खास मन पर्दैन।
समाजमा विभिन्न किसिमको माताजी भनेर पनि कहलिने हुनुहुन्छ।
हजुर,
हजुर माताजी र उहाँ माताजीमा के फरक त? म माता भनेर हुन्छ नि एक किसिमको अझै धामी झाँक्री गर्ने यो त्योहरू।
अब फरक म त्यस्तो केही नै, म साधारण दिव्य आमाले जुन दिनुभएको छ त्यही अनुसारको अनुसरण गर्छु।
हजुर ढ्याङ्ग्रो ठोक्ने धामी झाँक्री त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न त?
ढ्याङ्ग्रो टोक्ने नै म माता म यस्तो भन्ने मेरोमा चाहिँ त्यो कहिले पनि धारणा अहिलेसम्म त्यो आएको पनि छैन र जिन्दगी कहिले नआओस् पनि आमालाई त्यही एउटा भन्छु।
ध्यान पनि सिकाउनुहुन्छ हजुरले?
हजुर, आफ्नो हजुर आफ्नो नजिक आउनेहरूलाई यसरी कुन रूपमा उ गर्नुहुन्छ, उहाँले उ गर्नुहुन्छ, आमा कसरी उ गर्ने, मलाई अब कृपा दिनुहोस्, यसो कसो गर्दाखेरि चाहिँ मैले जस सिकाउने भन्दा पनि उहाँलाई उ दिन्छु, त्यसबाट चाहिँ उहाँलाई प्रवेश भएपछि गर्नुहुन्छ, राम्रो भयो भन्नुहुन्छ।
ध्यान आफ्नो चेलाहरूलाई भनौँ, आफ्नो अनुयायी, आफ्नो नजिक आउने व्यक्तिलाई ध्यान पनि सिकाउनुहुन्छ? ध्यान ज्ञान हजुरको गुरु भने पनि, आमा भने पनि, भगवती माता भने पनि, जे भने पनि हजुरको गुरु नै उहाँ।
पलाञ्चोक भगवती, हजुर पलाञ्चोक भगवती आमा। अनि मैले चाहिँ एउटा के कथाव्यासको रूपमा चाहिँ अब उहाँबाट मैले दीक्षा या कुनै उ चाहिँ लिएको छैन, तर उहाँबाट दिव्य ज्ञानहरू धेरै प्राप्त गरेको छु। हाम्रो नेपालकै अध्यक्ष उमा कथाव्यास श्रद्धेय 18 पुराण प्रवक्ता अन्तर्राष्ट्रिय कथाव्यास कुबेर सुवेदी गुरुदेव महाराज हुनुहुन्छ।
को
उहाँलाई चाहिँ मैले आफ्नो गुरुको रूपमा अनुसरण गरेको छु, पुजेको छु। अब उहाँले पनि मलाई अहिलेसम्म दीक्षा चाहिँ दिनुभएको छैन होइन, चेली भनेर पनि उहाँ भन्छन्, तर उहाँले चाहिँ मनदेखि स्वीकार्नु भएको छ, म त्यो बुझ्छु। र उहाँले उ गर्नुभएको यसरी इसारा दिनुहुन्छ, त्यो अनुसारको उ गर्छ, नबुझेको उ गर्नु भन्नुहुन्छ, त्यो अनुसारको उ गर्छु, मान्छु, पुज्छु। तर दिव्य ज्ञान र दीक्षा चाहिँ मैले आमाबाटै पाएँ।
नमन छ हजुरलाई।
हजुर
म पलाञ्चोक भगवतीमा जोड्न चाहन्छु। एकजना सर्वसाधारण व्यक्ति जाँदा चाहिँ पलाञ्चोक भगवतीमा गएपछि पहिला कहाँ पूजा गर्ने अनि कसरी पूजा गर्ने, अनि पलाञ्चोक भगवतीलाई नै हजुरले चाहिँ तिनवटा रूपमा देख्छु भनेर भन्नुहुन्छ होइन, त्यसको बारेमा बताइदिनु न।
हजुर। पहिला जाँदाखेरि चाहिँ हामी सिधै कालिका आमाकोमा जानुपर्छ। कालिका आमाकोमा चाहिँ दुईटा जोर गणेश हुनुहुन्छ। एउटा चाहिँ पहिल्यै उहाँ थापना गणेश हुनुहुन्छ भने एउटा सानो गणेश चाहिँ हुनुहुन्छ, उहीँबाट प्राकट्य हुनुभएको।
ओके।
मुनिबाट जमिनबाट आफसे आफ थोरै थोरै हुँदै हुँदै अहिले उहाँको स्वरूप चाहिँ जस पूर्ण हुन लागेको छ। दुईटा गणेश, जोर गणेश, गणेश दर्शन गरेपछि, कालिका आमाको दर्शन गरेपछि अनि त्यसपछि पलाञ्चोक आमाकोमा आउने। पलाञ्चोक आमाकोमा दर्शन गर्दा उहाँ पनि गणेश हुनुहुन्छ, गणेशलाई हामीले पुज्ने। अनि बाबा भोले बाबा भन्दा पनि मैले चाहिँ बाबालाई पनि भनेको छु कि म चाहिँ आमालाई पहिला पुज्छु है बाबा भनेर, किनभने आमा शब्द नै सबभन्दा अग्रस्थानमा या मेरो लागि चाहिँ आमा
जन्म दिने या ज्ञान दिने आमा हैन, त्यसपछि
आमालाई पहिला पुज्छु है बाबा भनेर म आमाको उमा जान्छु। आमाको पाउ गर्दाखेरि चाहिँ मलाई चाहिँ किनभने मेरो दिउँसोको समयमा मलाई आमाले बोलाउनु भएर हो कि मेरो पुग्ने आमाको प्राय समय पनि 11-12 बजे पछि नै हुन्छ क्या आमाको दर्शन चाहिँ मध्याह्न। आमाको उमा त नागै नागले बेरेको आमा स्वयं साक्षात नागको उमा, अनि महिषासुर मर्दिनी हुनुहुन्छ उहाँ, एकदम दिव्य स्वरूप विजय स्वामिनी राजराजेश्वरी आमा हुनुहुन्छ। उहाँको कृपा अनुसरण गर्दै उहाँलाई पुज्छु गर्छु। नागहरूलाई अब कसरी आफूले मनपर्छ, नाग देवता, नागराजा, नागरानी, नागमाता उहाँहरूलाई पुज्छु। आमालाई सबै गरिसकेपछि आमाकैमा बसेर ध्यान जप साधना गर्छु। अब आमाकोमा भन्नुपर्दाखेरि चाहिँ तीन स्वरूप हुन्छ, बिहानको, दिउँसोको र बेलुकाको स्वरूप आमाको छुट्टा छुट्टै छ। बिहानको स्वरूप चाहिँ आमा दुर्गा भवानी, ममतामयी आमा, ज्ञानको प्रतीक, आफ्नो भक्तको रक्षक, र आमाले सधैँभरि एउटै ज्ञान दिनुहुन्छ। र त्यो रक्षकमा पनि कसैले कुन कुन उमा आफ्नो भक्तलाई नराम्रो प्रविधिले चाहिँ आमा जाँचिरहेको छ या भक्तलाई दुःख दिइरहेको छ भने आमाले फेरि त्यसको संहार गर्न पछि पर्नुहुन्न। त्यो स्वरूपमा आउनुहुन्छ दुर्गा भवानीको रूपमा। नौ दुर्गा 18 हात, 18 हातमा 18वटा हातमा आफ्नो अस्त्र शस्त्र धारण गरेर बस्नु भएको छ आमा। त्यही स्वरूपमा आउ गर्नुहुन्छ। तर एकदमै ममतामयी आमा, आफ्नो भक्तलाई कसरी ज्ञान दिने, कसरी अगाडि बढाउने, कसरी ज्ञानको स्वरूपमा चाहिँ अगाडि बढाउने, त्यो स्वरूपमा आमाले बिहानको स्वरूपमा दर्शन दिनुहुन्छ। त्यो बिचमा दिवाकाली समय चाहिँ आमाले सरस्वती, महासरस्वती रूपमा आफ्नो स्वरूप परिवर्तन गर्नुहुन्छ। र त्यो स्वरूप आमाको यति जस प्रिय, त्यो आमाको स्वरूप देख्दाखेरि पनि, आमाको गर्दाखेरि पनि आफूलाई एकदमै सौम्य, एकदमै शालीन र आमालाई कसरी पुज्ने भन्ने ज्ञान प्रदान गर्नुहुन्छ आमाले। दिवाकालीन समयमा आमाले आफ्नो सरस्वतीको स्वरूपमा ज्ञान, शिक्षा, दीक्षा र कसरी अगाडि बढ्नुपर्छ, कसरी कहिले पनि पहिला रौद्र रूपमा या कुनै पनि घमण्डले नआउने है, शान्त हुने, सन्तोकी हुने। आमाले मलाई दिनुभएको पहिलो स्वरूपको ज्ञान नै त्यही हो, शान्त हुने। किनभने पहिला त म एकदमै रौद्र रूपमै आउँथेँ, एकदमै रिस कन्ट्रोल गर्न सक्दैन थियो। त्यसपछि आमाले मलाई ज्ञान दिनुभयो शान्त हुने, त शान्त भएर बस है। कुनै पनि दीक्षा हासिल गर्नलाई या अनुसरण गर्नलाई सबैको अगाडि त आमा भनेर चिन्नु छ, आमाको ज्ञान प्रचार गर्नु छ भने शान्त हुन सिक। आमाले त्यही ज्ञान दिनुभयो। शान्त हुँदा हुँदै त्यसपछि सन्तोक हुने। कुनै पनि भक्त आउनुहुन्छ, उ गर्नुहुन्छ, तैँले कहिले पनि कुन भक्तले के ल्यायो, कति दक्षिणा भेटिहाल्यो, कसैसँग नहोला, कति दुःख पाएर होला, त्योसँग कहिले पनि एकदमै हात खाली नहोस्, 5-10 रुपियाँ भेटिराखेर पनि तैँले उसको राम्रो उद्धार गरिदियो है भन्ने त्यो ज्ञान आमाले दिनुभयो क्या। त्यसपछि कहिले पनि त्यो पछाडिको ऊ फर्केर नहेर, तँलाई मैले कहिले पनि कसैको शरणमा हात फैलाउन झुक्न दिने छैन। गाह्रो होला, अब सत्कर्ममा हिँड्नलाई अवश्य पनि सरल मार्ग त हुँदैन, गाह्रो। अनि त्यसमा पनि तँलाई म तेरो साथमा म छु है भन्ने आमाले त्यो दिनुपर्छ। ज्ञान र शिक्षा, शान्ति, सन्तोकी, त्यो नै ज्ञान
बिहानको नवदुर्गाको रूप अनि के अरे सरस्वतीको रूप, त्यसपछि बेलुकाको,
त्यसपछि आमाको साँझ पर्दै गएपछि आमाको त्यो रौद्र रूप महाकाली स्वरूपमा आमा आउनुहुन्छ। त्यो स्वरूपमा आमालाई दर्शन, तर भक्त हेरेर हुन्छ है, एकदम रौद्र रूपमा आउनुहुन्छ। त्यो आमालाई कसरी हेर्ने? कुनै भक्तले आमासँग यसरी एकछिन एक पल पनि नजर जुधाउन सक्दैन के, साक्षात् आमाको शिलामा पनि नजर जुधाउन सक्दैन, त्यो स्वरूपमा आमा प्रस्तुत हुनुहुन्छ। आमाले चाहिँ दिनुभएको त्यो रौद्र स्वरूपमा चाहिँ अब त तैँले सबै ज्ञान त पाइस्, तर तँलाई वार गर्नेलाई तैँले कसरी प्रतिकार गर्ने हो, कसरी चाहिँ त्यसमाथि तैँले चाहिँ अगाडि बढेर सधैँभरि साम्य सौम्य भएर मात्र हुँदैन, किनभने अनेकौँ भक्त आएको हुन्छ, कति राम्रो एकदमै आमा भनेर पुकारेर आएको हुन्छ नि, कुनै आमाको परीक्षा लिन पनि, किनभने भगवान् छ भने दैत्य पनि छ, संहार पनि छ। त्यसको लागि चाहिँ दैत्यलाई पनि त आमाले नै संहार गर्नुभएको हो, किनभने राम्रो दीक्षा ऊबाट पनि दैत्यले त कहिले पनि त्यो आमाको दीक्षा अनुसरण गर्न खोज्दैन रहेछ क्या। त्यसपछिबाट चाहिँ आमा रौद्र रूपमा आउनुहुन्छ र त्यो रौद्र रूपको ऊबाट चाहिँ दीक्षा दिनुहुन्छ। त कसरी त्यसको प्रतिकार गर्छस्, ल त्यो ज्ञान तैँले लिनुपर्छ, त कसरी यो भक्त आउँदाखेरि तैँले यसरी अगाडि बढ्नुपर्छ, यसरी गर्नुपर्छ, राम्रोलाई तैँले राम्रै गर, यदि कसैले राम्रो गर्दा गर्दै पनि बार बार तेरो परीक्षा लिन आउँछ भने त सन्नार गर्न चाहिँ पछि नपर है भनेर आमाले त्यस, किनभने एउटा उसले पनि आमा हो, सहन शक्ति हुन्छ, सहनुपर्छ। त्यसपछिबाट पनि धेरै त्यसको परीक्षा अति नै भएपछि अब जुन घैँटमा पानी भरिन्छ त्यसो ठिक्क ऊ भयो भने त्यसको उसम्म त हुन्छ, त्यसभन्दा माथि हो भने त त्यो छल्केर पोखिन्छ नै अवश्य नै।
अब माताजी चाहिँ जस्तै पलाञ्चोक भगवती माता छुट्टै, कालिन्चोक भगवती माता छुट्टै, अनि दक्षिणकाली माता छुट्टै, भद्रकाली छुट्टै भनेर छुट्टै छुट्टै माताजीहरू बन्ने कि माता चाहिँ सर्वेसर्वा एउटै हो आदिशक्ति माता? के लाग्छ हजुरलाई?
आमाको स्वरूप नाम फरक फरक हो, तर आमाको चाहिँ एउटै हो। आमाले आफ्नो नाम अनुसारको ज्ञान चाहिँ छुट्टै दिनुहुन्छ। आफ्नो भक्तलाई कुन स्वरूपमा अगाडि बढ्नुपर्छ, कुन स्वरूपमा अगाडि बढाउँदै लानुपर्छ, त्यसको ज्ञान चाहिँ छुट्टा छुट्टै नै दिँदै जानुहुन्छ। तर आमा चाहिँ एउटै हो, उहाँले धारण गर्नुभएको स्वरूप भिन्न भिन्दै छ आमाको, एउटै हो स्वरूप चाहिँ त्यही रूपमा प्रकट भयो।
मूल शक्ति चाहिँ एउटै हो, उहाँका स्वरूप चाहिँ हामीले जुन रूपमा चाह्यो त्यही रूपमा प्रकट भएर।
हजुर, तर आफ्नो भक्तको भावमा पनि फरक पर्छ। त्यो आफ्नोले आमालाई कुन स्वरूपमा पुज्ने पुकार्ने, आमालाई त हामीले बोलाउनु पर्यो, आफ्नो एउटै स्वरूपमा मात्र हुँदैन, सबै स्वरूपमा। आमा मैले पलाञ्चोक भगवती आमालाई मान्छु भनेपछि मलाई पर्दाखेरि मलाई ऊ हुँदाखेरि सबै आमाले दर्शन दिनुहुन्छ, आउनुहुन्छ, त्यही स्वरूपमा हामीले आमालाई मनाउन पनि सक्नुपर्छ। आफ्नो सबभन्दा त आफ्नो नैतिकता, आफ्नो ऊ चाहिँ भुल्नु भएन। आफ्नो आमाले दिनुभएको त्यो तोडेर अगाडि पनि बढ्नु भएन। आफै ठुलो हुँ भनेर अगाडि बढ्न थाल्यो भने आमाले पनि ल त्यो साथ चाहिँ आमाको पाइँदैन। जुन आमा, हामी त आमाको चरणको, भगवानको चरणको दासी नै हौँ, उहाँको चरणको धुलो हौँ, उहाँले दिनुभएको ज्ञान अनुसरण गर्दै जाने हो। तर आमाको स्वरूप नाम धेरै छन्, आमा धेरै उको हुनुहुन्छ भए पनि आमाले दिनुभने ज्ञान, आमाको कृपा, आमाले आफ्नो भक्तलाई कुन चरणमा उ गर्नुहुन्छ त्यो चाहिँ एउटै हुन्छ।
आजको दिनमा चाहिँ हजुरको दैनिकी कसरी बित्छ? बिहान कति बेलादेखि कति बेलासम्म हजुरको चाहिँ हजुर साधनामा हुनुहुन्छ, हजुरको दैनिक चर्या चाहिँ कसरी बित्छ?
दैनिक आजभोलि चाहिँ म प्रायः जस्तो 3:30 4 बजे उठ्छु। उठेपछि आफ्नो अब सबै कार्य, स्नानदेखि लिएर सबै कार्य नित्य कर्महरू गर्छु।
नित्यकर्म हजुर।
त्यसपछि पूजा, अब उहाँले चाहिँ साथ, अब मेरो श्रीमानज्यू भनौँ न, उहाँको चाहिँ साथ सपोर्ट एकदमै पाएको छु सुरुदेखि नै अहिलेसम्म पनि। उहाँले चाहिँ घरको सरसफाइ उहाँले गर्नुहुन्छ, अनि म चाहिँ आमाकोमा पूजा कोठामा ल आमा आएँ है भनेर आमाकोमा जान्छु। अनि आमाको जुन सरसफाइ हुन्छ, जुन आमाको कार्य अब भाँडाहरूदेखि बर्तनहरू सबै सफा यता गर्ने हो भने सबै गर्छु। त्यसपछि आमालाई दुईवटा धुपो गरेपछि ल आमा भनेर आफू तयार हुन्छु। फेरि आमाको उमा चाहिँ आमाले चाहिँ भन्नुभएको छ, त पूजा उ गर्दाखेरि चाहिँ सुरुमा कहिले पनि रित्तो पूजामा नबस है, एउटा सुहागन भएर, एउटा आमाको ऊ भएर एकदमै सजिएर, आमालाई चाहिँ त्यो प्रिय लाग्ने रहेछ, सजिएर बस।
ओके ओके।
सजिएर भन्दा पनि अब त्यो देखावटी रूपमा होइन कि आमालाई जुन स्वरूपमा सजिन मनपर्छ त्यो स्वरूपमा सजिनलाई आमाले उ गर्नुहुन्छ, त्यही अनुसारको त्यो आफ्नो सबै पछि कर्म कार्य गरिसकेपछि फेरि आमाकोमा आउँछु पूजा कोठामा।
देखावटी।
अनि अब सूर्य भगवान्लाई जल अर्पण गर्ने देखि लिएर नित्य पूजा मेरो सबै आमालाई गर्नुपर्ने सबै गर्छु। त्यसै बिचमा जप, ध्यान, साधना र चण्डीपाठ म स्वयं गर्छु। चण्डीपाठ गर्छु, हनुमान चालिसा गर्छु, लिङ्गाष्टक पाठहरू सबै गर्छु। अनि त्यो बिचमा चाहिँ मेरो त्यतिदेखि 9 बजेसम्म चाहिँ नित्य कर्ममै जान्छ, 9 बजेसम्म।
बिहान 4 बजीदेखि 9 बजीसम्म 5 घन्टा।
हजुर हजुर। अनि त्यसपछि चाहिँ अब भक्त आउनुहुन्छ, आउनुभयो भने अब त्यो केही उ नगरिकन बस्छु, नभए एक ग्लास तातो पानी पिउँछु, अनि आसनमै उ गर्छु। अनि भक्तहरूको कुन उको आउनुहुन्छ, नआउनु भए पनि आसनमा बसेर एकछिन आफ्नो जब उ गर्छु, नभए पनि आमालाई अब बत्ती धुपहरू आफ्नै हातबाट बनाउँछु, काट्छु। आमाकै थानमा बिताउँछु म समय चाहिँ। म कतै मठ मन्दिर गएँ भने गएँ, नभए मेरो जे होस् बिहानदेखि साँझसम्म आमाकै थानमै बित्छ, आमाकै चरणमा बित्छ।
आमाकै चरणमा, आमाकै सेवामा।
हजुर
अनि हजुरको परिवारमा चाहिँ हजुर जस्तो सबै सात्विक हुनुहुन्छ कि कस्तो अवस्था हुनुहुन्छ हजुरको नानी बाबु अनि भनौँ न घरको परिवारहरू चाहिँ कस्तो अवस्थामा?
हजुर हजुर। त्यो चाहिँ सात्विक मैले बाबु नानीहरूलाई चाहिँ अहिलेसम्म बनाउन सकेको छैन, किनभने बच्चाहरूलाई उसको इच्छै नभइकन मैले त्यो गर्न पनि अब सक्दिनँ भनौँ या त्यो राम्रो पनि होइन, बाध्य छैन।
बाध्य बनाउनु भएको छैन।
घरमा चाहिँ मेरो लसुन प्याज पनि भित्रिँदैन। मेरो घरमा चाहिँ एकदमै सात्विक हो, हामी दुईजना चाहिँ खाँदैनौँ। अनि आमा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर फेर या जेठाजु दाईहरूको घरतिर चाहिँ खानुहुन्छ। छोराछोरीले पनि बेला सधैँभरि चाहिँ फेरि हुँदैन। घरभित्र चाहिँ यसो खाने यस्तो गर्ने भने बच्चाहरूले पनि त्यो चाहिँ छैन, खाँदैन एकदमै। घरमा चाहिँ हामी त्यो केही उ गर्दैनौँ। अनि बाहिर फेर चाहिँ बच्चालाई भोज भतेर यताउता हिँड्यो भने चाहिँ खान्छ।
घरबाट पूर्ण रूपमा सहयोग र सपोर्ट छ हजुरलाई साधनामा लाग्नु भनौँ?
हजुर, मेरो कतै हजुर कतै हुनु श्रीमानज्यूबाट चाहिँ एकदमै साथ सपोर्ट भएको, एकदमै उहाँले साथ नदिनु भएको म यस्तो आउँछ। तर आफन्त जति थियो उहाँहरूले चाहिँ एकदमै मलाई जति पहिला माया गर्नुहुन्थ्यो नि, उहाँहरूले चाहिँ टाढा बनाउनु भयो। किनभने अब होला नि त खानपिन नमिलेर, उहाँहरूको रहनसहन नमिलेर उ गर्दै जानुभयो भोज भतेर।
जात्रा भोज भतेर फेरि आफ्नो उसमा चाहिँ नि।
हजुर। अनि अहिले चाहिँ फेरि उहाँहरूको पनि अलि नजिक हुँदै सच्चा रहेछ यस्तो भन्ने भाव छ होला सायद। आउनुहुन्छ, आफूलाई गाह्रो साह्रो पर्दाखेरि के कस्तो गर्नुहुन्छ, गरिदिन्छु आफ्नो मन भावले गर्न सक्ने जतिसम्म। अब म त एउटा माध्यम न हो, गर्ने त सबै हुन्छ नि।
माता भनेपछि समाजमा अलिकति वितृष्णा पनि कता कता हुन्छ नि, त्यस्तो किसिमको माता भनेपछि यिनीहरूले झारफुक गर्ने, अलिकति पैसा मात्रै लिन खोज्ने, ईश्वरको कुरा के कसो गर्ने भनेर पनि कसै केही व्यक्तिहरूले समाजमा चाहिँ त्यसरी हेरेको देखिन्छ।
हजुर,
कस्तो लाग्छ हजुरलाई?
त्यसमा चाहिँ किनभने स्वयं आमाको भगवानको शक्ति प्राप्त गरेर बसेका आमाका दास दासीहरूले नै त्यो स्थितिले पैदा गरेको हो। आफ्नो जुन आमाको दिनुभएको नैतिक, आमाले दिनुभएको त्यो नागेर उहाँहरू जानुभयो नि त, मै माता हो, मैले सबै गर्न सक्छु, त्यो भ्रम उहाँले नै पैदा गर्नुभयो। त्यसमा चाहिँ भक्तहरूलाई पनि दोष दिन मिल्दैन, उहाँले पनि त्यो दिनुभएको एउटा सच्चा हो नि त, उहाँले आरोप त्यो आरोप पनि। किनभने कति भक्तहरू छन् लाइफमै बसेर हेरिने झारफुक गर्ने, कुनै कुनै लाइफबाट त कसरी झारफुक गर्न मिल्दैन, जहाँ जाँदा पनि कामनी उफ्रिने त हुँदैन नि त। शक्ति भनेको त जहाँ पाए त्यहाँ आउने होइन नि त, एउटा निश्चल पवित्र हुनुपर्छ र भगवान आउँदैमा उफ्रिने कामनी भन्ने हुँदैन।
निश्चित ठेगानामा।
उहाँले दिव्य ज्ञानभित्र जुन दिनुपर्छ दिन्छ, भित्रको कम्फा भनेको छुट्टै हुन्छ। तर माता भन्दैमा कामनी उफ्रिने त्यो देखावटी रूपमा देखाइराख्नु भएको छ नि, त्यसलाई चाहिँ म पनि विरोध गर्छु कि म स्वयं पनि विरोध गर्छु, म त्यसमा चाहिँ पर्दिनँ। मलाई त्यसमा त्यसको उमा देखावटी रूपमा मलाई त्यो अगाडि बढ्नु छ भने म आमा चाहिँ
हजुरलाई हेरिरहनु हुने दर्शकहरूलाई साधारण रूपमा एउटा केही नबुझ्ने भनौँ न, नबुझ्ने भन्दा एउटा भक्तिमा लागिरहने व्यक्तिहरूले चाहिँ भगवती माता कुन मन्त्र जप्ने, कसरी जप्ने, कसरी अगाडि बढ्ने
भगवतीमा आमाको मन्त्र भनेको आमाले दिनुभएको जुन आमाको मन्त्र त त्यो सबैलाई भन्न मिल्दैन, आफ्नो आफ्नो साधक अनुसारकै दिनुहुनुहुन्छ।
साधक अनुसार?
अब मेन मूल मन्त्र भनेकै नवार्ण मन्त्र हुन्छ आमाको, अब त्यो अनुसारको अगाडि बढ्दै जाने हो। अरू मन्त्रहरू पनि
मूल मन्त्र भने कतिवटा हुन्छ?
नवार्ण मन्त्र भनेपछि आमाको 9 मन्त्रबाट सुरु हुन्छ, 9वटा त्यो अनुसार हुन्छ, 9 अक्षरको त्यो हुन्छ।
नौ अक्षरको।
अनि आफ्नो आफ्नो शक्ति आफ्नो भगवान स्वरूपको चाहिँ आफ्नो छुट्टै फेरि मन्त्र हुन्छ
हजुरले पाउनु भएको दीक्षा भने चाहिँ भगवती माताले नै प्रदान गर्नुभएको मन्त्र?
दिन। हजुर, भगवान आमा स्वयं आमाले प्रदान गर्नुभएको मन्त्र हो। मैले अहिलेसम्म प्राप्त गरेको मन्त्र चाहिँ स्वयं। अनि मलाई कुनै कुनै उमा चाहिँ यसरी अब भगवानको कुनोमा चार पिछेको कुनै उमा छ भने चाहिँ मैले गुरुदेवसँग सोध्छु। मैले भने अघि भनेको अब उहाँको नाम लिन नहुने मैले माफी चाहेँ, तर उहाँ साथमा हुन्छ नि उहाँको भेट सुवेदी गुरुदेवसँग चाहिँ मैले ज्ञानहरू चाहिँ नबुझेको सोधिरहेको हुन्छु, बुझिरहेको हुन्छु।
ठिक छ, नमस्कार।
उहाँलाई भन्छु यसो यो छ यो कहिलेकाहीँ चाहिँ उहाँ स्वयंले पठाइराख्नुहुन्छ मन्त्र, ठ्याक्कै यो दिनमा यसो मन्त्र जप्ने भनेर उ गर्नुहुन्छ। किनभने सच्चा सच्चा भक्तिभावमा हिँड्नु भएको छ, राम्रो उ गर्दै जानु, सच्चा हुनुहुन्छ भने त्यही गुरुबाट चाहिँ गुरु कृपा प्राप्त गरेको छु।
अनि आजको दिनमा चाहिँ हजुरकोमा कस्ता किसिमको मान्छेहरू आउनुहुन्छ? हजुरकोमा भनौँ न सेवा लिनको लागि भनौँ होइन, हजुरको उसमा चाहिँ कस्तो किसिमको मान्छेहरू चाहिँ हजुरकोमा आउनुहुन्छ?
हजुर, विभिन्न प्रकारका आउनुहुन्छ, जसमध्येमा चाहिँ मलाई सुरुमा आसन लिँदाखेरि एकदमै गाह्रो भएको, उहाँलाई चाहिँ धेरै नै वर्ष भइसकेको थियो गाह्रो भइरहेको। त्यो अवस्थामा चाहिँ उहाँलाई सेवा मैले कसरी गर्ने मलाई त थाहा छैन, किनभने सुनेको छु कुनै पनि आसन उ गरेपछि गुरु चाहिन्छ, गुरु साथमा उ गरेपछि मात्र सकिन्छ, नत्र सकिँदैन भन्ने। किनभने मैले आसन लिएको भोलिपल्टै पनि मलाई त्यो प्रहार भएको थियो कि एकदमै गाह्रो भएको थियो। 2 घन्टा आमाले मलाई त्यो जुन बोलावा आमाको आएको थियो त्यो बेलामा आमाले त्रिशुल दिएर पढाउनु भएको थियो। त्यो आसन लिएको भोलिपल्ट मलाई साक्षात् आएर यसो भन्यो कि तँलाई मैले एक हप्ताभित्रमा तेरो आसन उठाउँछु त्यो भनेको थियो। अनि त्यसपछिबाट भोलिपल्ट त्यस्तै आयो, यति आफूलाई शरीरमा पीडा भयो कि त्यो मैले कहिल्यै अनुभव गरेको थिएन, अब कसरी बढ्ने थाहा थिएन। यति शरीरमा हामीले अब एउटा हुन्थ्यो नि त फिल्महरू हेर्दा, भूतको फिल्महरू, त्यो गर्दाखेरि शरीरभरि त्यो कुद्ने उ गर्ने नराम्रो शक्तिहरूले प्रवेश गर्दाखेरिको त्यो अवस्था स्वयं आफूलाई भोगेँ कि त्यो बेलामा। त्यसपछि 2 घन्टा पुरा मैले त्रिशूलले रोपेर बसेँ आफूलाई, जहाँ जहाँ हो त्यो पीडा सम्झिँदाखेरि पनि अहिले मलाई एकदमै त्यो भएर आउँछ। अनि त्यो अवधिमा त्यसकै लगभग 2-3 दिनपछि त्यो भक्त पनि आइपुग्यो। यति पीडाले छटपटाइरहेको थियो, यति उ थियो, आमा मऱ्यो भनेको छ, उ गरेको छ, गाह्रो भइरहेको छ उहाँलाई, उ गरिरहेको छ। अब औषधि उपचार उहाँले गर्नु छ सबै गरिसकेको नभएपछि अब आमाले पहिलो तेरो लागि यो परीक्षा हो है भन्ने दिनुभयो। त्यसपछि मैले उहाँको उपचार सुरु गरेँ। अब कुन विधिबाट गर्ने त्यो पनि थाहा छैन, कसरी गर्ने थाहा छैन। आमा भनेर पुकारेछु, आमालाई बोलाएको छु, ल आमा थाहा छैन मलाई के गरेर गर्ने भनेको छु। उहाँलाई अब तैँले हात राख्न भन्नुभयो आमाले, मैले उहाँको उमा हात राखेँ उ गरेँ। त्यसपछि मैले गरेको उ गरेपछि नि 2 घन्टा जति उहाँ त्यहीँ छटपटा रुन थाल्ने, 2 घन्टा उहाँलाई उ गरेपछि त्यसपछि बिस्तारै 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 उहाँलाई सँगसँगै हुँदै एकदमै कन्ट्रोल गरेर राम्रो भयो क्या। अनि त्यसपछि मैले आमालाई सम्झेर एकदमै हृदयदेखि धन्यवाद दिएँ। साक्षात् भगवान्को कृपा त हुँदो रहेछ, आमा त हुनुहुँदो रहेछ, भगवान् हुनुहुँदो रहेछ भन्ने मैले ज्ञान पाएँ। त्यो अवधिमा अब मैले आमा मात्र होइन, मलाई साक्षात् श्रीहरि नारायण, अब श्रीकृष्ण राधा माधवको कृपा पनि त्यत्तिकै गरेर उहाँले पनि ज्ञान दिँदै जानुभएको थियो। बाबा भोलेनाथको त एकदमै गुरु हुनुहुन्छ, गुरुको रूपमा उछ ज्ञान दिँदै चाहिँ कुनै उमा पर्दाखेरि पनि बाबा भोलेनाथ आउनुहुन्थ्यो। उहाँले जस ममा आएको वार चाहिँ उहाँले रोक्नुहुन्थ्यो, छेक्नुहुन्थ्यो, उहाँको बोलावा आउँथ्यो, उहाँ लिन आउनुहुन्थ्यो साक्षात्। त्यसरी नै ज्ञान बटुल्दै बटुल्दै मन्दिरमै बस्ने, गए जाने, उहाँको बोलावा आउने बित्तिकै उहाँको थानमै जाने, वहीँ बस्ने, जप गर्ने, साधना गर्ने, त्यसरी नै अगाडि बढ्दै गएँ। त्यो भक्तलाई उगाउँदै गएपछि उहाँले रुँदै भन्नुभयो, मेरो लागि चाहिँ साक्षात् पलाञ्चोक भएको थियो आमा मेरो लागि आउनु भएको रहेछ। हाम्रो यो ठाउँमा यो उमा कुनै पनि आमाको कृपा ऊ थिएन, कसैले विश्वास गरोस् नगरोस् आमा उहाँ चाहिँ मभन्दा ठुलो हुनुहुन्छ, मैले पुज्नुपर्ने मेरो जेठानी हुनुहुन्छ, तर उहाँले मलाई आमा भनेर आमाको ऊ दिनुभयो। मैले हजुरलाई अबदेखि आमाको स्वरूपमा पुज्छु गर्छु, मान्छु गर्छु, मेरो लागि हजुर आउनुभएको रहेछ। यति धेरै मैले पीडा पाउँदाखेरि, मैले उ गर्दाखेरि आमा आउनु भएर मलाई यसरी उ गरिदिनु भयो, कहिले भुल्दिनँ भनेर रुनुभयो। त्यसरी नै बढ्दै बढ्दै भक्तहरू त्यसै आउनुभयो। त्यही क्रममा चाहिँ कुनै बिमारी नै नहुने भक्तहरू पनि परीक्षा लिनलाई चाहिँ आउनुहुने, अनि त्यो नराम्रो ऊर्जाहरू उहाँसँग त्यो चाहिँ त्यो छोडिदिन्थ्यो कि छोडिदिन्थ्यो, हुन्थ्यो, गाह्रो हुन्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो। अनि त्यो पीडा हुन्थ्यो, आमा कसरी गर्ने, त्यो आमाले सिकाउँदै जानुभयो, त्यसलाई कसरी हटाउने, कसरी उ गर्ने, के गर्नुपर्छ, आमाले त्यो ज्ञान दिँदै जानुभयो। यो अवधिमा यो यत्रो वर्षको उमा पनि मैले आमाकै अनुसरण, आमाले दिनुभयो ज्ञान, कुनै पनि आफूलाई चाहिँ म एकैचोटि माथि पुग्छु, म यो हो भन्ने उमा नै आमाले आवाज दिनु भएन कि मलाई। अब त्यो अवधिमा हुनु मैले त धेरै त्यस उपचार त अब हस्पिटलको डक्टर नर्सको परिवारहरू उहाँहरू सुद्धा आउनुहुन्छ, सेवा लिनुहुन्छ। मैले त धेरै धन आर्जन गर्ने सक्थेँ होला नि त त्यो अवधिमा, तर नै आमाले दिनुभएको ज्ञानले नै म अगाडि बढ्दै गएँ। आमालाई एउटा सानो उमा के भन्छ इँटा ओछ्याएर, इँटामाथि प्लाइ राखेर अनि कपडा ओछ्याएर आमालाई राखेको छु, अहिलेसम्म पनि त्यसरी नै छ। अनि म आफै स्वयं पनि एउटा कुशको चकटी छ, चकटीमाथि एउटा आमालाई अर्पण गरेर आमालाई उगेर ल्याएको चकटीमाथि बसेर सेवा गरिरहेको छु।
कोही व्यक्ति हजुरलाई टेलिभिजनमा हेरिरहनु हुने कोही व्यक्तिहरूले त्यस्तो किसिमको केही अप्ठ्यारो परेर हजुरलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने कहाँ हजुरलाई कसरी सम्पर्क गर्ने, कहाँ आउने?
हजुर, मेरो चाहिँ सम्पर्क टोखा नगरपालिका 4 धापासी देवी मार्ग भनेपछि ठ्याक्कै हजुर आसन छ।
धापासीमा, धापासी देवी मार्गमा चाहिँ हजुरको आसन छ।
हजुर, उहाँ आउनुभयो भने अब मैले सक्ने सेवा मबाट जस्तो हुन्छ, अब आमाले जस्तो दिनुहुन्छ, म त एउटा माध्यम हो, म त केही सक्दिनँ गर्नलाई, अब जसरी आमाले दिनुहुन्छ त्यही अनुसारको सेवा चाहिँ गर्छ।
माध्यम। हजुर जसरी एउटा गृहस्थमा बसेर श्रीमान श्रीमती नानी बाबुहरू होइन बाबुहरू जसरी एउटा खुसियाली ईश्वरको मार्गमा लाग्नु भएको छ, हजुर जस्तै नारीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई चाहिँ म के भन्छु भने दसौँला जोडेरै बिन्ती गर्छु उहाँहरूलाई। उहाँहरूले चाहिँ कसैको ऊबाट पनि मैले सुनेको छु कि आमा भगवान कृपा प्राप्त भएपछि चाहिँ परिवार त्याग्नुपर्छ, परिवार छोड्नुपर्छ। केही गरी आफ्नो प्यारेन्ट्समा पनि कोही अब हुन्छ नि त, अब के निधन, अब देहावसान सबैको यो शरीर त आजीवन अब कसैको पनि छैन होइन, जस मरेरै जाने शरीर हो।
नष्ट
त्यसमा पनि घमण्ड के कतिले गर्नुभएको छ भनेपछि आफ्नै आमा बाबा बित्नु हुँदाखेरि पनि छुनु हुँदैन, जानु हुँदैन, त्यो एउटा धारणा छ कि त्यो चाहिँ बिल्कुलै होइन। किन जन्म दिने आमा बाबु त सबभन्दा पहिलो भगवान् हो नि त। जसरी त्यो उहाँलाई नपुजिकन हामीले भगवान् पुज्यौँ भने त्यसको अर्थ छैन। तर त्यसमा पनि अब भगवान्प्रति पनि प्यारेन्ट्सबाट पनि आमा बाबुबाट पनि कतिको साथ सपोर्ट छ न, त्यसमा पनि विरोध छ कि विरोध गरिराख्नु भएको छ भने भगवान्ले पनि फेरि त्यो स्वीकार गर्नुहुन्न। त्यसबाटै अगाडि जाने, अगाडि बढ्दै जाने र भगवान्को कृपा प्राप्त गर्नलाई उहाँको चरणको दास दासी हुनलाई, उहाँको पूजा आराधना साधना गर्नलाई चाहिँ परिवार त्याग्नु पर्दैन।
पर्दैन।
त्यसमा परिवारमा रहेर पनि परिवारलाई एकजुट बनाएर पनि अगाडि बढ्न सकिन्छ।
परिवारमै रहेर सात्विक भोजन, खानपान, बाणी शुद्धि होइन, अघि भन्नुभएको थियो बाणी शुद्धि, खानपान शुद्धि, रहन सहन होइन, शुद्ध आचरण,
सात्विक हजुर, बानी शुद्धि, हजुर, बानी खानपिन शुद्धि, रहनसहन, शुद्ध आचरण, आफ्नो मन नै सबभन्दा पवित्र बनाउनु पर्छ सबभन्दा पहिला त। अनि ए श्रीमान श्रीमती त्याग्नुपर्छ, एक्लै बस्नुपर्छ, त्यो पनि बिल्कुल होइन। भगवान्को पनि त आफ्नो आफ्नो परिवार, आफ्नो आफ्नो परिवारमा बस्नु भएको छ। भगवान् पनि आफ्नो आफ्नोमा हुन्छ। अब कुन अनुसारको भगवान् छ, अब ब्रह्मचारी उमा हुनुहुन्छ भने त्यो अनुसारकै भगवान्ले पनि हुन्छ। कुनै पनि गृहस्थीमा बसिसकेको परिवारलाई चाहिँ ब्रह्मचारी कुनै पनि भगवान् आउनुहुन्न, दिनुहुन्न। ए म यो त्यो भने पनि भगवान्को कृपा त छुट्टा छुट्टै नै हुन्छ। त्यो अनुसारले चाहिँ कुनै पनि साधना कृपा उ गर्नको लागि भगवान्को चरणमा जानलाई परिवार त्याग्नु पर्दैन। परिवारमा रहेर एकदम निष्ठापूर्वक, तर आफ्नो आचरण शुद्धिकरण र आफ्नो भोजनमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ, सात्विक ल्याउनुपर्छ।
सात्विकता ल्याउनु पर्यो। हुन्छ, हजुरको यो अमूल्य समयको लागि नादविन्दु परिवार आभार प्रकट गर्न चाहन्छ।
हजुर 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 हजुर
पलाञ्चोक भगवती दासी, साह्रै सुन्दर नाम। हजुरले आफ्नो नाममा चाहिँ दासी, म माताजी भन्नुभन्दा पनि माताजीको दासी भनेर कति राम्रो उसमा चाहिँ राख्नु भएको।
हजुर
हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति म जस्तो अज्ञानीलाई पनि हजुरले सम्झेर बोलाउनु भयो।
प्लिज त्यस्तो गर्नु।
हजुरको यस्तो अब पहिलो मेरो यसरी बोल्नु नै मेरो पहिलो हो।
यो माताजीकै कृपा हुनुपर्छ, मातेश्वरीकै।
आमाको बारेमा केही गुणगान, हजुर गुणगान गाउनु पाउनु मेरो अहोभाग्य। हजुरले सम्झिनु भयो, यसको लागि धेरै धेरै आभारी छु। धेरै धेरै कृपा।
सायद हामी आदिशक्ति, ओम हर हर आदिशक्ति भनेर हामी एउटा टिम चाहिँ हामी सेवामा जुटिरहेका छौँ।
हजुर हजुर हजुर
हजुरसँग पनि खास हिजोको दिनभन्दा अस्तिको दिनसँग हजुरको यो शारीरिक रूपमा त हाम्रो भेटघाट पनि थिएन, चिनजान पनि थिएन होइन।
थिएन, हजुर
ईश्वरकै कृपा र मातेश्वरीकै कृपा हुनसक्छ।
हजुर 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 हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
जय मा भगवती।
अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।